हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरू समक्ष डिभोर्सको प्रक्रिया कसरी सुरु गर्ने त, कता गएर गर्नुपर्छ, कता जानुपर्छ त भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनुहोला। र सुरु गरौँ अब आजको विषयको। डिभोर्स प्रोसेस गर्नु अगाडि यहाँहरूले एकजना कानुन व्यवसायीसँग कानुनी सल्लाह लिनुपर्ने हुन्छ र यसै गरी यहाँहरूले पति पत्नी एकअर्कासँग सल्लाह पनि गर्नुपर्ने हुन्छ। किनभने यदि पति पत्नी दुवैजनाको सहमतिमा डिभोर्स गर्ने हो भने 2 दिनभित्रमै सम्बन्धित जिल्ला अदालतबाट डिभोर्स हुने गर्छ। तसर्थ यो कुरा पनि ख्याल गर्नुहोला। र यदि पति अथवा पत्नीको डिभोर्स गर्न सहमति छैन भने, फर इक्जाम्पल पत्नी चाहिँ पतिबाट पीडित भएको छ, पत्नीलाई पतिले दिनरात मादक पदार्थ सेवन गरेर सधैँ मानसिक तथा शारीरिक यातना दिने गरेको छ र यस्तो ठुलो मानसिक तथा शारीरिक यातनाको कारणले पत्नी अब पतिसँग सँगै बस्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा पत्नीले पतिसँग दुवैको सहमतिमा सम्बन्ध विच्छेद गरौँ भन्दा पनि पतिले सम्बन्ध विच्छेद गर्न मानेको छैन भने पत्नी एक्लैले पनि सम्बन्ध विच्छेदको प्रक्रिया गर्न सक्नेछ। तर यहाँले के कुरा ख्याल गर्नु भने, जस्तै यदि यहाँलाई शारीरिक यातना दिएको छ भने प्रमाणहरू हुन सक्छ। कतिपय अवस्थामा यहाँहरूले पुलिसलाई रिपोर्ट गरेको पनि हुन सक्छ अथवा त्यस्तो शारीरिक यातनाको कारणले कतिपय अवस्थामा हस्पिटलमा एडमिट भएको पनि हुन सक्छ। त्यस्तो अवस्था छ भने पुलिस रिपोर्टको प्रमाणहरू र हस्पिटलको रिपोर्टको प्रमाणहरू पनि राख्नुहोला, किनभने पछि यी कुराहरूलाई अदालतमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ। अब कुरा गरौँ सम्बन्ध विच्छेदको प्रक्रिया गर्न कता जानुपर्छ त। यदि सम्बन्ध विच्छेद गर्न पति पत्नी दुवैजना तयार हुनुहुन्छ, सहमति हुनुहुन्छ, अथवा पति वा पत्नी सहमति हुनुहुन्न भने पनि यस्तो अवस्थामा सम्बन्ध विच्छेदको प्रोसेस गर्न यहाँहरूले सम्बन्धित जिल्ला अदालतमा गएर निवेदन दिनुपर्ने हुन्छ। र सम्बन्धित जिल्ला अदालत जानु अगाडि यहाँहरूले एकजना कानुन व्यवसायी मार्फत फिराद पत्र तयार गर्नुपर्ने हुन्छ, अर्थात् लिगल डकुमेन्ट्सहरू तयार गर्नुपर्ने हुन्छ। त्यसपछि सम्बन्धित जिल्ला अदालतमा दर्ता गराउन सकिन्छ र अदालती प्रोसेसहरू सुरु हुन्छ। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।